र एकाएक कान्तिपुरले एउटा समाचार ल्याएको छ कि म तपाईँलाई त्यो हेडिङ नै सुनाउँछु। रवि लामिछानेले नै 3 सहकारीको 1.5 करोड ब्याज तिर्न काटेका थिए 3 दर्जन चेक भन्ने शीर्षकमा चाहिँ समाचार आयो।
हजुर,
हेर्नुहोस् त, तपाईँले एक ढङ्गले बोल्नु भएको थियो, तर प्रमाणहरू एकपछि अर्को यसरी आइरहेको छ। यो के हो माधव सर, भनिदिनुहोस्।
सबैभन्दा पहिला सहकारीको चेक काटियो, सहकारीको चेकको विषयमा आवाज उठाउनु भन्दा पनि दुई चारवटा कुराहरू प्रमाणसहित छन् कि। यो नेपाल प्रहरीका आइजिपीले रवि लामिछानेको संलग्न छैन भनेर बोलेको एउटा आधार छ, प्रमाण छ।
बसन्त कुँवरले हो, होइन, उहाँले संसदको समितिमै बोल्नु भएको अहिले।
त्यो त म भन्दैछु त, म बुझाउँछु।
तर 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 यहाँनिर म एउटा कुरा गरिहाल्छु म।
हजुर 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 हजुर
तर जति बेला बसन्त कुँवर जो आइजिपी हुनुहुन्छ, उहाँले त्यहाँ संसदको समितिमा रवि लामिछाने विरुद्ध कतै जाहेरी उजुरी परेको छैन, उहाँलाई गलत देखाउनु कुनै तथ्य प्रमाण भेटिएको छैन भन्दै गर्दाखेरि रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, त्यसैले गृहमन्त्रीज्यू यस्तो यस्तो छैन भनिराख्दाखेरि उहाँ रवि लामिछाने गृहमन्त्री भएको हुनाले उहाँले दबाब प्रभावमा पारेर प्रहरी नेतृत्वलाई पनि प्रभाव पारेर आफ्नो पक्षमा बोल्न लगाए भन्ने सम्मको आरोप छ नि रवि लामिछानेमा।
हजुर। अनि गृहमन्त्री हुँदैमा प्रभावमा परेर बोलेको भए अहिले त गृहमन्त्री नहुँदाखेरि त त्यो बेला म प्रभावमै बोलेको थिएँ भनेर बोल्नु पर्यो नि त, परेन त।
उहाँले बोल्नु पर्यो।
अनि फेरि एउटा जिम्मेवार पर्सनले बरु जाहिर जान्थ्यो, त्यसरी गलत बोल्न पाएन होइन, गलतलाई चाहिँ नि ढाकछोप गरेर बोल्नुहुन्थ्यो त, बोल्नुहुन्न थियो नि त।
तर स्वाभिमान गिराएर बोल्दैन होइन।
कुरो के हो भने स्पष्टसँग त्यो तत्कालीन अवस्थामा मैले बुझ्दा र मैले भन्दाखेरि चाहिँ उहाँ निर्दोष हुनुहुन्थ्यो, निर्दोषै बोलियो।
होइन, अहिले हजुर
महान्याधिवक्ता कार्यालयले पनि बोलेको छ
हो,
रवि लामिछाने दोषी हुनुहुन्न भनेर।
होइन, उहाँ विरुद्ध कतै जाहेरी उजुरी परेको छैन।
त्यति मात्रै होइन, अर्को तेस्रो प्रधानमन्त्रीले पनि बोल्नुभएको छ रोस्टममा, तेस्रो।
हो हो, त्यति बेला प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो। हो,
अब रह्यो अर्को चौथो संसदीय समिति बस्यो, त्यसले छानबिन समितिले के भन्यो भने सहकारीमा काहीँ पनि संलग्न छैन भनेर बोलेको छ,
सर्वोच्च रिट परेको पनि हो, छानबिन समिति बन्यो। सहकारीको रकम सिधा हिनामिना गर्नुमा रवि लामिछाने संलग्न छैन, तर उहाँले सिधा खानु भएन, घुमाएर खानुभयो भन्ने कुरा आयो क्या।
काहीँ पनि इन्भल्भ छैन। अब एकछिन सुन्नुहोस् न, त्यसलाई के कुरा क्लियर हुनुपर्छ भने घुमाएर खानुभयो भन्ने सवालमा मैले अहिले पनि रवि लामिछानेलाई ठगी हो, दोषी हो र सहकारी हिनामिना गरेका छ, रकम अवचलन गरेका छ भनेर भन्न सक्दिनँ, म भन्दिनँ।
होइन, अब हामीले खाना खाँदा के माधव सर यहाँनिर अहिले खाना खाँदा उहाँले जस्तो आफै भात पस्केर खानु भएन, तर कसैले पस्केको भात स्वाट्ट खानुभयो उहाँ।
र कुरो के हो भने हजुर त्यस्तो भन्न, त्यसरी भन्न मिल्दैन, त्यसरी तर्क गर्न पनि मिल्दैन, त्यसरी तर्क गर्न मिल्दैन।
होइन, गगन थापाले त्यही भन्नुभयो नि उहाँले।
कसैले आरोप लगाउँदैमा कसैको आरोप सहनुपर्छ र कसैले विरोध गर्दैमा कसैको विरोध स्वीकार्नुपर्छ भन्ने होइन। कुरो के हो भने कसैलाई उजुर पर्न सक्छ, कसैको विषयमा छानबिन हुन सक्छ, कसैलाई चाहिँ छानबिनको क्रममा चाहिँ न्यायालयले प्रशासनले छानबिन गर्छ, न्यायालयले चाहिँ त्यसको चाहिँ दोषी निर्दोषी छुट्याउने काम गर्छ। सबैभन्दा ठुलो भनेको इजलास हो। यहाँ के हो भने अहिले त प्रशासनमै दबाब र प्रभाव भयो नि, इजलास त बाँकी छ,
दबाब भयो यहाँ।
नभए अहिलेसम्म 45 दिन सहकारीको विषयमा हुन्छ, कम्पनी खोलेको विषयमा हुन्छ।
होइन, उहाँले झन्डै 1 महिना 8 दिन थुनिसक्यो, 38-39 दिन थुनिसक्यो अहिलेसम्म।
हो, त्यो भएको कारणले के छ भने हजुर हजुर
होइन, मैले यहाँ तपाईँलाई जोड्न खोजेको थिएँ माधव सर, रवि लामिछानेले नै 3 सहकारीको 1.5 करोड ब्याज तिर्न काटेका थिए 3 दर्जन चेक भन्ने समाचार आयो नि, यो समाचार के हो? यो प्रमाण हो कि होइन रवि लामिछाने विरुद्ध?
सुन्नुहोस् न, मैले बुझ्दा होइन, के कारणले होइन भने रविले पैसै लिएको छैन भनेर संसदीय छानबिन समितिले भनिसकेपछि 3 दर्जन चेक काटे नि, 5 दर्जन चेक काटे नि, रविको नाममा ऋणै नभएपछि कसरी चेक काटिन्छ?
कसरी होइन? होइन, समिति त एउटा सहायक हो नि, समितिले ल्याएको प्रमाणभन्दा बढी प्रमाण पनि त प्रहरीले भेटाउन सक्छ नि, होइन र?
के को लागि काटिन्छ? ए के को लागि त तपाईँले मनोनित गरेर पठाएको चाहिँ चुनाव जिताएर पठाएको सांसदले छानबिन समिति बनायो, किन बनायो त छानबिन समिति? जनतालाई बेकुफ बनाउनलाई। छानबिन समितिले छैन भन्ने, प्रहरीले छ भन्ने, प्रहरीको हिजोको प्रतिवेदन नमानेर फेरि छानबिन समिति बनाउने।
होइन, कतिपयले यो प्रमाण, यो यस्तो कुराहरू अनुसन्धान क्रममा बाहिरिनु पनि हुन्न भनेर भनिरहेका छन्, के भन्नुहुन्छ?
यो सबैभन्दा पहिला त के भने अहिलेसम्म जति पनि प्रतिशोध रविमाथि छानिएको लागेको छ नि त, लागेको छ नि त, एकदमै
राजनीतिक प्रतिशोध हो, राजकुमारले मान्छे प्रतिशोध नै हो यो। काखा पाखा भयो, कसैलाई काखा कसैलाई पाखा भयो, रविलाई चाहिँ पाखा भयो हो।
राजनीतिक प्रतिशोध हो त। राजनीतिक प्रतिशोध होइन भने 15 करोड बस
धनराज गुरुङ, ऋषिराज पोखरेलहरू उनीहरूको काखा भए।
रविलाई पाखा लगाइयो।
लगाइयो। त्यति मात्रै होइन, ऋषिकेशको खोइ कुरा, ऋषिकेशको छैन।
होइन, प्रधानमन्त्री अस्तिको कान्तिपुर कन्फ्लिक्ट भन्नेमा त्यहाँ पनि प्रसङ्ग उठाएको थियो।
हजुर हजुर
कान्तिपुरले एक ढङ्गको सिरिज अथवा एपिसोड निकालेको छ पछिल्लो समय, विभिन्न व्यक्तिहरूसँग एउटा बहस, अन्तर्वार्ता अथवा त्यो ढङ्गको संवाद, त्यसमा ऋषिकेश पोखरेलको पनि त्यहाँ सञ्चारकर्मीले, पत्रकारले प्रश्न विषय उठाउनु भएको थियो।
हजुर हजुर
तर ऋषिकेशको विषयमा प्रधानमन्त्री सिधै नकारेर के भन्नुभयो भने रिस उठ्यो भन्दामा जो पाए त्यहीको नाम पोल्न मिल्छ भने जस्तो हिसाबले उहाँको ऋषिकेशको त नामै लिनुहुन्न भन्ने जस्तो तरिकाले बोल्नुभयो उहाँले।
हजुर
हेर्नु त, आफ्नोलाई भएर यसरी बताउनु भयो उहाँले।
हो, त्यही त ऋषिकेश, सो ऋषिकेशको एमालेलाई नाम लिनुहुन्न, धनराज गुरुङको काङ्ग्रेसलाई नाम लिनुहुन्न, होइन?
ए, तर रवि लामिछानेले सबैको नाम लिनुभयो, रवि लामिछानेको चाहिँ सबैले नाम लिँदा फरक पर्दैन।
त्यसो होइन, जीबीको नाम लिनुहुन्न, जीबीको सबैले नाम लिनुहुन्छ तर किन पक्रिनुहुन्न, जीबीको सबैले नाम लिनुहुन्छ तर पक्रिनुहुन्न,
ए रवि लामिछानेको सबैले नाम लिनुहुन्छ, एकपछि अर्को भए नभएको प्रमाण बाहिर ल्याउँदा पनि हुन्छ।
नाम लिनु नि हुन्छ पक्रिनु नि हुन्छ भनेर थुन्दै हुन्छ।
ए हो,
र त्यो के चिज अनुसन्धानको विषयमा छ त्यो ल्याउनुहुन्छ हुन्छ हुँदैन भन्ने कुरो खोज्ने कुरो बाँकी छ, तर ल्याएर के गर्नुहुन्छ भने नि
होइन, यो चेक, यो काटेको चेक कसरी बाहिरियो, कसरी आयो बाहिर? हेर्नुहोस् त, यो त अनुसन्धानकै क्रममा छ होइन र?
अब यसो नि यस्तो यस्तो त्यो विषयमा कान्तिपुरले लेखेको कुरालाई तपाईँले विश्वास गरेर तर्क गरिरहनु भएको छ मसँग। कान्तिपुरले एक वर्ष अगाडि रवि लामिछानेको 3 पुस्ते सहित यति पैसा खाएको, यति पैसा लिएको तमसु यो प्रमाण यो भनेर चाहिँ सार्वजनिक गरे होइन। त्यो तमसु र प्रमाण छैन भनेर चाहिँ संसदीय छानबिन समितिले भनेको होइन। आज कुनै पनि सहकारीको ऋण लिएको प्रमाणित भयो भने त्यसको सञ्चालक पहिला थुन्नुपर्छ। सेयर काटिया छ कि छैन, सेयर प्रमाणपत्र छ कि छैन, लोन फर्म भरेको छ कि छैन, लोन कमिटीमा चाहिँ स्वीकृत गरेको छ कि छैन, सञ्चालक समितिले निर्णय गरेको छ कि छैन, धितो जमानी राखेको छ कि छैन, त्यसै लिन मिल्छ, त्यसै गर्न मिल्छ? त्यस कारणले जति पनि रवि लामिछानेको विरुद्धमा अहिले गरिएका भनेका प्रतिशोध हुन्, यो प्रतिशोधले केही हुँदैन
धनराजले त अब पछिल्लो टेलिभिजन अन्तर्वार्ता मैले ऋण लिएको कहाँ छ प्रमाण भन्दै बोल्नु भएको छ फेरि।
हो।
कहाँ छ प्रमाण हो?
काङ्ग्रेसको भएपछि त किन जे बोले नि हुन्छ नि, एमालेको नाम लिनु मिल्दैन, काङ्ग्रेसले बोल्नै मिल्दैन।
ए, प्रमाण भए पनि नभए भन्दै नि हुन्छ। होइन, मैले ठगेको भए फाँसी दिनुसम्म भन्नुभयो उहाँले। उहाँले गलत नगरेको भएर त्यो ढङ्गको आँट गर्नुभयो होला नि त।
सुन्नुहोस् न, मितेरीको सबैजनाको नाम सार्वजनिक भएछ, हेर्नुभएछ तपाईँले त्यो संसदीय छानबिन समितिमा।
त्यो त नाम त सबैको कहाँ छ र?
उहाँले सिआइबीमा गएर जुन चाहिँ अनुसन्धानलाई सघाउनु भयो भन्ने कुरो जुन बजारीकरण भयो नि, यदि त्यो हुँदै गर्दा उहाँले पैसा लिएको होइन भने किन बोलाएको त सिआइबीले?
ओहो, ए हजुर हजुर,
किन 15 करोड उहाँको डिभोर्स श्रीमतीको नाममा चाहिँ आयो भन्ने कुरो चाहिँ आयो त बजारमा? उहाँले पैसा तिरेको प्रमाण किन सार्वजनिक गरियो त?
हजुर हजुर,
उहाँको छैन होइन, त्यति मात्रै होइन, संसदीय छानबिन समितिले डिभोर्स गर्न र हनिमुन मनाउनलाई हेलिकप्टर चढेको कुरा नि गर्नुभएको छ। बर्थडे मनाउनलाई हेलिकप्टर चढेर सहरमा हिमालमा चाहिँ हिमालको बेस क्याम्प पुगेका कुरा पनि सार्वजनिक गर्नुभएको छ।
हो त्यही त होइन। अब त्यो संसदीय समितिमा उहाँले जो उहाँको भनौँ न मितेरी सहकारीको सञ्चालक हुनुहुन्छ, उहाँले बोल्दाखेरि एक महिना अगाडिसम्म धनराज गुरुङले त्यो पूर्व श्रीमती ज्योति गुरुङको नाममा होइन ऋणको किस्ता तिरेको कागजै बाहिर ल्याउनु भयो होइन।
अब रह्यो बस। हजुर हजुर हो हजुर हजुर हजुर
हो, मान्छे प्रमाण त सदा ठुलो भयो उहाँ विरुद्ध, तर उहाँले भन्नुभएको छ मैले सहकारी ठगेँ मलाई फाँसी दिए हुन्छ भन्नुभयो।
एकदमै होइन। त्यो अहिले उहाँले हिजो प्रमाण बजारमा ल्याउने, प्रमाण बजारमा चाहिँ फ्याँक्ने, आज रविलाई लगेर 65 करोडमा थुन्दैमा 87 अर्ब उठ्छ। 87 अर्ब तिर्ने बेला देखिन्छ कि कसले खाएको छ कसले खाएको छैन भन्ने। 87 अर्ब त उठाउनु छ नि त, जनतालाई त पैसा तिर्नु छ नि त।
हो, तर अहिले थुन्ने काम चाहिँ रवि मात्रै थुन्ने होइन।
जनता अहिले रवि सुन्नुहोस् न, रविलाई थुन्दैमा जनताको पैसा तिरिसकिन्छ?
होइन, तर धनराज गुरुङलाई पनि 2 घन्टा जति सुटुक्क बयान लियो भन्ने कुरा आयो नि त।
4 घन्टा 4 घन्टा भनेर हल्ला आएको छ।
अनि
तपाईँले त 2 घन्टै घटाइदिनु भयो फेरि।
ए भनेपछि 4 घन्टा बयान लियो तर पक्राउ गर्नु परेन उनलाई त होइन?
हजुर परेन।
किन?
अब यसो नि त, काङ्ग्रेसकै गृहमन्त्री छ, काङ्ग्रेसकै महामन्त्रीलाई कहाँ बयान लिने बेला चाहिँ नि पक्रेर
होइन भन्नाले अनुसन्धानको नाममा के उनीमाथि चाहिँ त्यो अनुसन्धान नाम नाटक मात्रै भयो यो? रविलाई चाहिँ प्रहरीको
फर्मुलेटेड कुरा गरे देखाएको के जनताको अगाडि आँखो छारो हालेर देखाएको गरिदियो, एकदम केही हुँदैन।
ए हामी गर्दैछौँ भने जस्तो गर्न मात्र खोज्यो, केही हुँदैन त्यसो भए। यिनीहरूलाई बचाउने काम नै हुन्छ, तर जनताले त बचाउँदैनन् नि अब।
अहिले तत्काल बचाउँदैनन्। अबको दिन भनेको यिनीहरूका दिनगन्ती सुरु हो। जति अन्याय गरेका छन् अन्यायको पराकाष्ठ हुन्छ नि, त्यसपछि उनीहरूको पत्ता साफ हुन्छ।
हजुर, त्यस्तो अब अलिकति विषयान्तर गरौँ माधवजी। भनेपछि म एउटा चाहिँ प्रश्न गरिहालेँ फेरि रवि लामिछानेको विषयमा। भनेपछि रवि लामिछानेलाई जस दिन थुने पनि प्रमाण भेट्नेवाला छैन तपाईँ?
होइन, जे जेमा दोषी आरोप लगाएर उनलाई थुन्ने काम गरे पनि रासपाको रवि जेल होलान्, रासपा मर्दैन, रवि जेलमै बस्लान्, रासपा सकिँदैन।
होइन, तपाईँ चाहिँ त्यसो भए रवि लामिछाने जेलै लाने खालको प्रमाण भेटिन्छ न अन्तिममा?
नभेटे पनि अब के दोषै अहिले तपाईँ 13वटा बस, अनि के त अहिले रविले ऋण तिरेको चेक छ भन्दा तपाईँ पत्याउनुहुन्छ?
राज्य नै लागेपछि भन्नु खोजेँ, प्रतिशोधै साधे हो त्यो, राज्य नै लाग्यो हो यो रवि विरुद्ध।
म त पत्याउँदिनँ, नागरिक त पत्याउँदैनन्।
के अनि त भन्छ झुटा प्रमाणको सहारा लिएर रविलाई फसाउने काम भइरहेको छ, फसाउने काम भयो त।
त्यस कारणले बस कति दिन फसाउने भने, कति दिन फसाउने, कति वर्ष थुन्ने, त्यति वर्षमा त सिधिँदैन नि त। रवि नहुँदाखेरि अब सबै मेरो जितो भयो भनेर सोचेर त हुँदैन नि त। त्यस कारणले सबैभन्दा पहिला जाँदैन, सहकारीको विषय नै उठ्दैन रविको भने।
जेल जान्छन् रवि सहकारी ठगीमा, तपाईँलाई त्यो छ? जाँदैन। सङ्गठित अपराधमा सम्पत्ति शुद्धिकरण उनी दोषी होलान्?
सम्पत्ति यस्तो सम्पत्ति शुद्धिकरणमा चाहिँ किनकि उनको निजी सम्पत्तिका कुरा हो, त्यसमा मैले बोल्न सक्दिनँ, किन भन्दा निजी सङ्गठित अपराधमा नि लाग्दैन।
हो, सङ्गठित अपराधमा के होला? हो,
निजी सम्पत्तिको बारेमा चाहिँ के हुन्छ भने सम्पत्ति शुद्धिकरणको विषय अर्को पाटो हो। उनको कति सम्पत्ति छ के थाहा, कसरी जोडेका छन् मलाई के थाहा, त्यही त छ कि छैन कसरी थाहा पाउने?
होइन, उनले कालो धन जम्मा गरे नि त त्यसो भए। तपाईँलाई पनि त्यो शङ्का छ त्यसो भए रवि लामिछानेप्रति?
होइन, अरू काहीँ पनि रवि निर्दोष छन्। सम्पत्ति शुद्धिकरणको सवाल जुन निक्लियो नि, सम्पत्ति शुद्धिकरणको विषय भनेको नितान्त प्रधानमन्त्रीको माताहतबाट चल्ने कुरो भएको कारणले त्यो विषय अहिले यही हुन्छ यसै हुन्छ भन्ने कुरो भएन त्यो।
गाह्रो छैन त्यो विषयलाई भन्न।
हजुर
अब अलिकति विषयान्तर गरौँ त्यसो भए।
हजुर
अब कम्बोडियाको एउटा कम्पनी, टेलिकम कम्पनीमा चाहिँ अथवा स्मार्ट एक्जियाटा भन्ने कम्पनीमा चाहिँ अहिलेका वर्तमान प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष समेत हुनुहुन्छ उहाँ केपी शर्मा ओलीको 21 करोड अमेरिकी डलर झन्डै 32.5 अरब नेपाली रुपियाँ लगानी रहेको भन्ने कुरा दुर्गा प्रसाईले आजभन्दा 3-4 दिन अगाडि मात्रै आफ्नै निवास भक्तपुरमा चाहिँ पत्रकार सम्मेलन मार्फत त्यो भिडियो सामग्री जारी गर्नुभयो, बाहिर सार्वजनिक गर्नुभयो।
हजुर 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 हजुर
तर त्यसले एक ढङ्गको तहल्का पिट्यो, बेलुका साँझ अथवा भनौँ न त्यो रातभरि त्यसकै चर्चा भयो। तर भोलि बिहान सूर्य उदाउन नपाउँदै उहाँ हातमा हतकडी लगाएर प्रहरीको नियन्त्रणमा पुग्नुभयो अथवा प्रहरीले पक्राउ गर्यो 12 घन्टा नहुँदै।
हजुर हजुर
अहिले पनि उहाँको अब थप 5 दिन हिरासतमा राखेर चाहिँ अनुसन्धान गर्न प्रहरीले अदालतबाट अनुमति पाएको भन्ने कुरा आएको छ।
हजुर
उहाँलाई चाहिँ त्यो भिडियो फेक भिडियो ल्याएको भएर साइबर अपराधमा चाहिँ मुद्दा चलाउने गरी प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको अवस्था छ अहिले।
हजुर
कसरी हेर्नुहुन्छ त्यहाँ त्यो विषयमा, त्यो भिडियोबारे केही अरू प्रष्टीकरण, त्यसमा अनुसन्धान अथवा एक ढङ्गले नजिकबाट अध्ययन गरेका मिडियाकर्मीहरूले पनि त्यो बारेमा अब केपी ओली बाहेक 3 जना जो सेयर होल्डर अथवा सञ्चालक हो, बोर्ड अफ डिरेक्टर्सका नामहरू चाहिँ मिलेको, त्यो हिसाबले दुर्गा प्रसाईको भिडियोलाई फेक भन्न मिल्दैन, केपी ओली वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि अनुसन्धान हुनुपर्छ भनेर पनि आवाज उठेको छ।
हजुर हजुर
के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ यस्तो हो, कम्बोडियामा गरिएको लगानीको विषयमा र त्यहाँ लगानी भएको छ नेपालको सम्पत्ति भन्ने जुन खालको चाहिँ क्रिया प्रतिक्रिया आयो र केपी शर्मा ओली सही मिलेन, नाम मिलेन, सच्याउनु पर्छ, नाम गलत भयो, बस एकछिन
होइन, उहाँको नागरिकता नि बाहिरी हो, तर नागरिकता हेर्नु त शङ्कास्पद नागरिकता के थोप्लो पी थोप्लो छ हेर्नु।
सुन्नु, म त्यही कुरा त्यो सुन्नु, त्यही कुरो बुझाउँदैछु। नागरिकतामा खड्गप्रसाद ओली छ कि केपी शर्मा ओली छ, पहिला त्यो हेर्नु पर्यो।
केपी शर्मा ओली छ त्यहाँ हेर्नु, त्यो खड्ग प्रसाद शर्मा ओली हुनुपर्ने होइन?
अनि त्यो ल्याइएको एकछिन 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 त्यो पेपरमा के छ भने नि केपी शर्मा ओली छ नागरिकतामा, त्यो ल्याइएको पेपरमा केपी प्रसाद सामग्रीमा खड्ग प्रसाद ओली, शर्मा खोइ त, बस कि शर्मा हुनु हुँदैन दुवैतिर, कि शर्मा हुनु पर्यो दुवैतिर।
ल्याइएको त्यो भिडियो सामग्रीमा खड्ग प्रसाद ओली छ त्यहाँ, शर्मा छैन त्यहाँ। खड्क फेरि केएचएडिजिए खड्क छ एक ठाउँ, केएचएडिके खड्क छ।
केपी अनि सुन्नु न, केपी सुन्नु न, केपी शर्मा ओली, केपी प्रसाद ओली हुँदैन त, केपीमै प्रसाद आएन, खड्ग प्रसाद शर्मा ओली हो भने त्यो लेखाइ मिस्टेक छ, ल्याएको डकुमेन्ट
होइन, उहाँको नाम त खड्ग प्रसाद शर्मा ओली हो भन्ने छ, तर उहाँको नागरिकतामा त केपी शर्मा ओली चाहिँ ब्राकेटमा राखियो क्या।
त्यही त। अनि बिचको एउटा नाउँ खै त राखियो, ठिक छ त।
अर्को कुरा फेरि दुर्गा प्रसाद ल्याएको भिडियोमा चाहिँ खड्ग प्रसाद ओली र खड्ग प्रसाद ओली छ क्या।
अनि शर्मा र प्रसाद खोइ त, प्रसाद ओली हो, दुईटा छ नि त, एउटा।
हो, भनेपछि दुर्गा प्रसादको भिडियो फेक भन्न खोज्नुभयो तपाईँले?
अब त्यो मैले त्यसो पनि भन्दिनँ, दुर्गा प्रसाईले जुन ल्याउनु भएको सामग्रीभित्र लेखिएका शब्द फरक छन्, उहाँले ल्याएको पेपरमा दुईटा पेपर दुई थरी नाम भयो जोडिन गएको छ, त्यहाँ मिस्टेक छ। अब रह्यो नागरिकता र उहाँको मतदाता परिचय पत्रमा पनि नागरिकता नम्बर फरक भनेर जुन खालको एउटा तर्क आइरहेछ नि, त्यो अझै अनुसन्धान हुनुपर्छ।
मान्छे केपी ओलीमाथि पनि 32.5 अर्ब नेपाली रुपियाँ लगानी भएको विषय अनुसन्धान हुनुपर्छ। नैतिकता आधार उहाँले राजीनामा दिनुपर्ने हो।
यदि होइन भने सुन्नुहोस् न, होइन भने बोल्नु पर्यो, उहाँले प्रश्न पर्यो नागरिकलाई।
होइन, अनि त्यो भिडियो ल्याउने दुर्गा प्रसाद त पक्राउ गरेर अनुसन्धान सुरु भइसक्यो त।
त्यो त अब त फाइनल भइहाल्छ नि त। होइन भने फाइनल हुन्छ,
होइन, पुरै पहिले नै फेक भिडियो भनेर दुर्गा प्रसादले चाहिँ कारवाही गर्ने तरिकाले अनुसन्धान अगाडि बढेको कुरा आएको छ।
त्यस्तो कसरी हुन्छ? त्यो फेक भन्दाखेरि उनले पनि त आफ्नो स्पष्टीकरण त देला नि त, म यो आधारमा हो भनेर।
होइन, उनले त सचिवालय मार्फत अहिले पनि फेसबुक स्टार लेखिरहेका छन्, त्यो भिडियो फेक होइन, यो त्यो सत्य हो भनिरहेका छन्। उनी त आफ्नो अडानमा व्यस्त छन्, उनी आफू अडानै बसिरहेका छन्।
त्यही त हो, सत्य हो भने त छानबिन हुन्छ त, हो त छानबिन हुन्छ, सत्य हुँदा छानबिन हुन्छ। अराजक तरिकाले चाहिँ प्रस्तुत हुनु भएन, दोषीमाथि कारवाही हुनुपर्छ।
दोषीमाथि कारवाही हुनुपर्छ होइन,
केपी ओलीले त्यो पैसा उहाँ लगेर रकम अवचलन गरिएको हो भने पनि गलत भयो, त्यो सम्पत्ति शुद्धिकरणमा त केपी ओलीले हाल्नुपर्छ। यदि होइन र त्यो फेक डकुमेन्ट बनाएर त्यो गरेको हो भने दुर्गा प्रसाईमाथि कारवाही हुनुपर्छ।
त्यही नै होइन कुरा।
तर यथार्थ चाहिँ नागरिकसम्म पुग्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण संवादको लागि माधवजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
ल, यति बेला मसँग संवादको लागि आदरणीय व्यक्तित्व विश्लेषक माधव पराजुली हुनुहुन्छ। माधव सर नमस्ते, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
विगत लामो समयदेखि यहाँले रवि लामिछानेलाई एक ढङ्गले षड्यन्त्रपूर्वक फसाइएको भन्ने हिसाबले त्यो आशयले यहाँले पनि आफ्ना तर्कहरू राख्दै आउनुभएको छ।
हजुर हजुर
फेरि रवि लामिछानेलाई तपाईँले भने जस्तै एकपछि अर्को गर्दै जाहेरी पर्ने जिल्लाहरूमा फेरि एकपछि अर्को गर्दै पक्राउ पुर्जी पनि जारी हुने, अहिले त चितवन जिल्ला प्रहरी कार्यालय अथवा चितवन जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिसकेको अवस्था छ। त्योभन्दा अगाडि काठमाडौँ जिल्ला अदालतले पनि पक्राउ पुर्जी जारी गरेको अवस्था छ।
हजुर हजुर
त्योभन्दा अगाडि अब भैरवबाट भइहाल्यो, सुरुमा त अब कास्की प्रहरीबाट भइहाल्यो होइन।
हजुर हजुर
अहिले उनको पाँचौँ पटक म्याद थपे हेर्नुहोस् है, पहिलो पटक 6 दिन, दोस्रो पटक 7 दिन, तेस्रो पटक 10 दिन, चौथो पटक 13 दिन, पाँचौँ पटक 9 गते चाहिँ 15 दिनको लागि अथवा आधा महिनाको लागि थपिएको छ।
हजुर 15। हजुर हजुर
र अहिले अब एक ढङ्गले उनलाई चाहिँ अब सहकारी ठगीमा 24 दिनभित्र हिरासतमा राखेर अब प्रमाण पुगेको भए त सहकारी ठगीमा मुद्दा दर्ता गर्नुपर्ने हो, त्यो पनि भएन।
हजुर हजुर
60 दिनमा सङ्गठित अपराधमा मुद्दा दर्ता गर्नुपर्ने हो, त्यो मक्सिर 9 गतेको म्याद सकिएसँगै त्यो 60 दिन पनि कटेर अगाडि बढ्यो।
हजुर।
अब 90 दिन सम्पत्ति शुद्धिकरणको लागि थुन्न पाइने भएको हिसाबले अब सम्पत्ति शुद्धिकरण अब सरकारी कागजात कृत्य अथवा त्यसमा पनि त्यो कसुरमा पनि उनी विरुद्ध अनुसन्धान हुने भन्ने कुराहरू पनि आइरहेको छ।